र सुनिल छेत्री सरले फुटबलको लागि आफ्नो जिन्दगीको 20 वर्ष समय लगाउनु भयो, तर स्ट्याचु कसको बनिएको छ? हाम्रो भारतवर्षको फुटबल टिमको लिजेन्ड क्याप्टेन हात जोडी जोडी भन्नुहुँदछ, रिक्वेस्ट गर्नुहुँदछ, हजुरहरू आउनुहोस्, हामीहरूको फुटबल म्याच हेरिदिनुहोस् भनेर। फुटबल टिममा, फुटबल मैदानमा, कोचमा खर्च गर्नु हो भने हाम्रो भारतवर्षमा पनि निस्किनेछन् मेसी सर जस्तै लिजेन्ड, सुनिल सर जस्तै लिजेन्ड। र मैले कुनै खेलाडीहरूलाई हेट गरेको होइन, विश्वको सबै खेलाडीहरूलाई सम्मान गर्दछु। हाम्रो भारतवर्षको फुटबल टिमको लिजेन्ड क्याप्टेन हात जोडी जोडी भन्नुहुँदछ, रिक्वेस्ट गर्नुहुँदछ, हजुरहरू आउनुहोस्, हामीहरूको फुटबल म्याच हेरिदिनुहोस् भनेर, जसले आफ्नो जिन्दगीको 20 वर्ष समय फुटबलमा लाउनु भयो। हाम्रो भारतवर्षको फुटबल म्याच हेर्न 200, 300, 1000 रुपियाँ दिएर पनि हेर्ने मान्छे सायद स्टुडियममा धेरै कम मान्छे थिए होला। र कलकत्ताको सेल्टलेक स्टेडियममा वर्ल्डको फेमस फुटबलर मेसी सर आउँदाखेरि एउटा एउटा टिकटको मूल्य 5000बाट लिएर 12,000सम्म थियो। र साथै मेसी सरसँग गएर फोटो खिच्नको लागि एउटा एउटा क्लिकको दाम 10 लाख रुपियाँसम्म पनि खर्च गरे मान्छेहरूले। र मैले कुनै खेलाडीहरूलाई हेट गरेको होइन, विश्वको सबै खेलाडीहरूलाई सम्मान गर्दछु र बाहिरबाट निम्ताएर आउनुभएको खेलाडीहरूलाई सम्मान गर्नुपर्दछ, तर हाम्रो देशका खेलाडीहरूलाई पनि त्यति नै सम्मान गर्नुपर्दछ। कलकत्तामा बनिएको छ वर्ल्डको फेमस प्लेयर मेसी सरको 70 फुटको स्ट्याचु। र सुनिल छेत्री सरले फुटबलको लागि आफ्नो जिन्दगीको 20 वर्ष समय लगाउनु स्टुडियममा हजार हजार रुपियाँ खर्च गरेर पुगेका थिए एक झलक पाउनको लागि मेसी सरको।
कलकत्ताको सेल्ट लेक।
तर मेसी सर मात्रै मुस्किलले 15 मिनटसम्म बस्नुभयो। हजार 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 रुपियाँ खर्च गरेर मेसी सरको एक झलक पाउनको लागि एक महिनाबाट प्रतीक्षा गरेर बसिरहेका थिए, गएका थिए। 60 से 70 हजार त्यहाँनिर मान्छे थिए, तर मेसी सरको कसैले एक झलक पनि हेर्न पाएनन्। धेरै जस्ता मान्छेहरू बाहिर आएर क्यामेरामा नानान थरीका कुराहरू गरिरहेका थिए। भारतवर्षको फुटबललाई सम्मान नगरेपछि तपाईँहरूको कति औकात छ? मेसीको अगाडि एउटा क्लिक भेट्न 12 बजे तपाईँहरूलाई औकात भनिदिएको छ। मेसी सरको चारैपट्टि नेता अभिनेताहरूले घेरिरहेको थिए, त्यसले गर्दाखेरि एक झलक पनि कसैले देख्न पाएनन्। यस्तो क्षेत्रमा पब्लिकहरू पनि रिसाउन जायज हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर के भइरहेको छ, तोडफोड भइरहेको छ चारैपट्टि। र बाहिरबाट लिजेन्ड खेलाडीहरूलाई निम्ताएर ल्याउँदाखेरि खर्च पनि हुँदछ, इभेन्टमा अरबौँ रुपियाँ खरबौँ रुपियाँ हुँदछ र अरब खरब पैसाहरू त्यसरी बर्बाद नगरेर भारतवर्षको फुटबल टिममा, फुटबल मैदानमा, कोचमा खर्च गर्नु हो भने हाम्रो भारतवर्षमा पनि निस्किनेछन् मेसी सर जस्तै लिजेन्ड, सुनिल सर जस्तै लिजेन्ड, र एक दिन वर्ल्ड कप पनि जित्नेछ भारतले फुटबलमा।